मेरो शान मेरो पहिचान राष्ट्रिय पोशाक संरक्षण महाअभियान भन्ने मूल नाराका साथ आज राष्ट्रिय पोशाक दिवस मनाइएको छ। पहिलेदेखि नै चलिआएको संस्कृतिलाई सदैव जोगाई राख्नुपर्ने उद्देश्यले पोशाक दिवस मनाइएको हो। राष्ट्रिय पोशाकलाई निरन्तर जोगाई राख्न सरकारले छुट्टै आयोग गठन गरेर पोशाकको संरक्षण र सम्मान गर्दै विश्वभर चिनाउनु पर्ने सरकारवालाहरूको भनाइ छ।
नेपालको राष्ट्रिय पोसाक सबैको संरक्षण गर्न पोसाक तथा वेशभूषा आयोगै गठन गर्नुपर्छ सरकारले। जसरी भाषा आयोग, दलित आयोग छ, त्यसरी पोसाक तथा वेशभूषा आयोग गठन गरेर ती पोसाकको संरक्षण गर्नुपर्छ, नेपाली पोसाकको सम्मान गर्नुपर्छ। विश्वभरि यसलाई चाहिँ पुरै भोलि PhD गर्नुपर्छ यसमा हामी नेपालीहरूले, हामी विदेशी थेसिसमा किन गर्ने? त्यो भएर नेपाली संस्कृति, नेपाली सभ्यताको जगेर्ना गर्नुपर्छ।
राष्ट्रिय पोशाक संरक्षण महाअभियान नेपालका संयोजक श्याम बजगाईले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने एक मात्र पहिचान राष्ट्रिय पोशाक दौरा सुरुवाल टोपी गुन्यु चोलीलाई सदैव बचाइराख्नुपर्ने बताउनु भएको छ।
दौरा सुरुवाल र गुन्यु चोली राष्ट्रिय पोसाकबाट हट्यो, तत्पश्चात नेपाल पोसाक विहीन छ। नेपालले कुनै पनि खालको औपचारिक पोसाकहरू प्राप्त गर्न सकेको छैन र त्यो कारणले गर्दाखेरि नेपालबाट प्रतिनिधित्व गर्ने, अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने जुन हाम्रो पोसाक थियो त्यो पोसाक नरहँदाखेरि बिना पोसाक नै जुन हाम्रो राजनैतिक सामाजिक गोष्ठीहरू हुँदाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सामाजिक व्यक्तित्वहरू, राजनैतिक व्यक्तित्वहरू त्यसरी गइरहँदाखेरि नेपालको कुनै पनि खालको पोसाक नभएको र नेपाल पोसाक विहीन भएको अवस्था देखिरहँदाखेरि चाहिँ हामीले साँच्चै होइन हाम्रो नेपालमा एउटा राष्ट्रिय पोसाकको आवश्यकता पर्छ है।
विक्रम सम्वत 2069 सालबाट सुरु गरिएको राष्ट्रिय पोशाक अभियानमा सबै जात जातिहरूको पहिचान समेटिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ उमा अधिकारी, काठमाडौँ।